यसरी सरकारले बोलाउनु भएको मिटिङमा पनि मालिक पक्ष नआउँदाखेरि श्रमिकले दुखाइ पाइरहेछ। अनि यहाँभन्दा ठुलो पीडा चाहिँ अब श्रमिकहरूलाई के चाहिँ होला र, होइन?
मिलेर चाहिँ अब लंगभिउ चिया बगान रहन्छ अथवा रहँदैन, यसको अस्तित्व रहन्छ अथवा रहँदैन, यो विषयमा एकपल्ट हामीले एकदमै गम्भीर।
होइन, उहाँले सधैँभरि आज मात्रै नभएर यस्तो खालको बार बार बनाउँदै आउँछ। अनि जुनै अफिसियली एउटा मिटिङमा हामी बस्नु पर्दा र बसेर हामी टाइपेटिक मिटिङमा पनि हामी यसरी बस्दाखेरि पनि उहाँले आफ्नै कहानी र आफ्नै कथालाई भनेर जान्छ। तर हाम्रो जुन चाहिँ हामीले पाउनुपर्ने अधिकार, मौलिक अधिकार हामीले पाउनुपर्ने बकैता राशिहरू त्यो चाहिँ एकदमै उहाँले चाहिँ यस्तै खालको एउटा एग्रिमेन्ट गरिदिन्छ, त्यहाँबाट त्यो एग्रिमेन्टलाई फेलरहरू गरिदिन्छ। र जुन चाहिँ आज पनि सरकारले बोलाउनु भएको मिटिङमा मालिक आउन सक्नु भएन, तर कारण विवश आज मात्रै होइन नि त, यस्तो बार बार यस्तो गर्दै आउनुभएको छ, यस्तो गर्दै आउनुभएको छ। त्यही कारणले हामीले दुःख पाइरहेका छौँ। हामीले त्यसै पनि बगान लेभलमा काम गर्दाखेरि हामीले ठिक टाइम वाइजेस नपाउँदाखेरि पनि दुःख पाएकै हो। र यसरी सरकारले बोलाउनु भएको मिटिङमा पनि मालिक पक्ष नआउँदाखेरि श्रमिकले दुखाइ पाइरहेछ। अनि यहाँभन्दा ठुलो पीडा चाहिँ अब श्रमिकहरूलाई के चाहिँ होला र, होइन? हामी त्यही एकदम हामीले यहाँबाट के भन्दैछौँ भने हामी चाहिँ मालिकबाट पीडित भइरहेको छौँ। मालिकले सुन्न पर्यो र हामीलाई चाहिँ अब सरकारलाई हामीले यो भनिरहेको छौँ, हाम्रो मालिकहरूलाई ल्याइदिनुहोस्, सोधिदिनुहोस्, होइन भने हाम्रो बगान सुचारू रूपले सरकारले चलाइदिनुहोस्, हामी यही भन्दैछौँ यहाँबाट। र हामीले पाउनुपर्ने पिएफ बकैता राशिहरू छ 15 करोडको लेभलमा।
आजको बैठकमा के निर्णय भयो त?
आजको बैठक त्यही मालिक आउँदै आउनु भएन, असफल भयो।
असफल भयो।
अनि मालिक आउनु भएन पछि चाहिँ
के कारण थियो आज मालिक आएन? अस्ति त ठिकै छ, पूजा पर्व भएको थियो, आउनु भ्याएन।
आज मालिक के कारणले आउनु भएन त्यो सबै डिटेल्सलाई बताउनु भएन, कुनै कहाँनिर के भन्ने कुरो कोर्ट केसहरू भनेर चाहिँ भनिराख्नु भएको छ।
कोर्ट केस छ भनेको छ मालिक।
अब त्यस्तो कोर्ट केस घरि उहाँको को मर्ने को कोमामा जाने त्यस्तो त बार बार भन्दै आउनु भएको, यो त उहाँको कहानी हो, कथा हो, हामीले जान्दै आएको कुरा हो। र उहाँको आज कोर्ट केस भन्नुहुन्छ, भोलि कसको विवाह भन्नुहुन्छ, भोलि को मरिरहेको छ भनिरहेको हुन्छ, घरि राखी मनाउनु पर्ने, घरि छोराको विवाह, घरि ससुराली जानुपर्ने, विभिन्न किसिमको यस्तो प्रथाहरू त बताउनु भएको छ। तर उहाँको प्रथा हुँदा हुँदै पनि हामीले पाउनुपर्ने मौलिक अधिकार, हामीले पाउनुपर्ने आफ्नै पैसाको त्यो चाहिँ उहाँले दिनुपर्ने हो नि त। चाहे उहाँको अनुपस्थिति हुँदा हुँदै पनि हामीले दिने कुरा चाहिँ ठिक टाइम दिनु पर्यो। अहिले
एलसीद्वारा के सन्ताउन पाउनु भयो?
त्यहाँ गएर चाहिँ अहिले हामीलाई 20 होइन 12 तारिक 12 तारिक चाहिँ फेरि पनि म एउटा त्रिपार्टाइट मिटिङ राखिदिन्छु भनेर बताउनु भएको छ।
12 तारिकको मिटिङ भएको छ।
त्यही भयो बातहरू भित्र।
के भन्नुहुन्छ?
पक्रिनुहोस् त।
बोल्नुपर्छ, म पनि बोल्छु।
विशेष सम्पूर्णमा तपाईँ सबै मिडियाकर्मीलाई नमस्कार, जय श्रमिक है। अनि विषयमा भन्नुपर्दा चाहिँ आजको मिटिङलाई चाहिँ विफल भन्नु मिल्दैन है। के हो भनेदेखि 6 तारिक सेप्टेम्बरको दिन हाम्रो जुन ट्राइपार्टाइट एग्रिमेन्ट भएको थियो त्यो मिटिङमा नै रिभ्यू मिटिङ गर्ने नोभेम्बरमा चाहिँ आजको मिटिङ कल गरेको, यो ट्राइपार्टाइट टकको लागि कल गरेको होइन। तर यो ट्राइपार्टाइट टक कल गर्दाखेरि हिजो म्यानेजमेन्टकोबाट एउटा चिठी आयो अचानक है। कस्तो प्रकारको चिठी आयो भन्दाखेरि हामी चाहिँ जुन तपाईँहरूले चिठी डाक्नु भएको छ एलसी साहेबले, हाम्रो खरसाङको एलसी साहबको उयसमा यो मिटिङमा चाहिँ हामी एटेन्ड गर्नु सक्दैनौँ र तपाईँहरूले यो मिटिङलाई चाहिँ 13 तारिक पोस्टपोन गरिदिनुहोस् भन्ने एउटा चिठी आएको थियो है। र त्यो 13 तारिक पोस्टपोन गर्नु नगर्नु त्यो हाम्रो म्यानेजमेन्टको म्याटर हो, हामीलाई त्यसमा हेर्नु छैन। तर सरकारले चाहिँ जुन डाकेको मिटिङ थियो त्यो मिटिङ चाहिँ पोस्टपोन भएको होइन, आज मिटिङ भयो। र हामी त्यो आजको माथिको हाउसमा 3वटा ट्रेड युनियन थियौँ, एउटा एसपियु, एउटा Darjeeling Terai Dooars plantation labour union अनि एउटा तृणमूल कङ्ग्रेसको उहाँहरूको एउटा ट्रेड युनियन टिसिपिसियु होइन, 3वटा ट्रेड युनियन थियो। र हामीले हाम्रो एलसी साहबसँग सौहार्दपूर्ण मतलब वातावरणमा बात गऱ्यौँ र हाम्रो राख्नुपर्ने बगानको मूलभूत समस्याहरू विषयमा हामीले राख्यौँ। र विशेष कुरो के राख्यौँ भनेदेखि 58 प्लस जो छ, 58 प्लस जो छ, उनीहरूको अब उपरान्त चाहिँ बगानबाट पिएफ काटिनु हुँदैन। एक नम्बर हाम्रो डिमान्ड आज त्यो रह्यो। अनि दोस्रो कुरो शिक्षा, स्वास्थ्य र सुरक्षा, यो एउटा 3वटा विशेष प्रमुख हाम्रो मुद्दा हो। र हामीलाई बगानबाट शिक्षा पनि छैन, फ्री अफ एडुकेसन पनि छैन, स्वास्थ्य पनि हाम्रो एकदमै नाजुक छ र सुरक्षा पनि छैन। सुरक्षा कसरी हामी सुरक्षित छैनौँ भन्दै चाहिँ अस्तिको दिन मङ्गलबारको दिन मात्रै हाम्रो एउटा चिया श्रमिकको प्रुनिङका कार्यक्रम गर्दाखेरि हात औँला काटियो।
3वटा औँला काटियो। 3वटा औँला काटिँदाखेरि उहाँ बिचरा अब एकदमै सिकिस्त अवस्थामा भएको बेलामा पनि लंगभिउ चिया बगानमा चाहिँ स्वास्थ्यको प्रबन्ध नभएको कारणले गर्दाखेरि तपाईँको बिचरा त्यो बिरामीले चाहिँ 500 रुपियाँ एडभान्समा मागेर, कसैलाई बरो गरेर मागेर चाहिँ एम्बुलेन्समा तेल हालेर जानुपर्ने त्यस्तो प्रकारको बाध्यता थियो। र यो बाध्यता चाहिँ झट्टै बन्द हुनुपर्छ। सायद यो आज तपाईँहरूलाई जुन मिडियामा हामी बोल्दैछौँ, यो म्यानेजमेन्टले पनि हेर्नुहुन्छ होला, अनि हाम्रो मालिकले पनि हेर्नुहुन्छ। यो चाहिँ झट्टै बन्द गर्नुपर्छ। यो कुरा हामी जोरदार रूपमा आवाज उठाउँछौँ। 12 तारिकको दिन जोरदार रूपमा आवाज उठाउँछौँ। अनि हामी एक कहाँ ठगेको छौँ भनेदेखि हामी लंगभिउको चिया बगानको सम्पूर्ण श्रमिकहरू, साधारण खटिखाने जनता चाहिँ पिएफको केसमा ठगिरहेछौँ। हेर्नु, चिया बगान, लंगभिउ चिया बगानको अफिस कार्यालयबाट जति पनि पिएफको केसहरू, क्लेमहरू अथवा पेन्सनको केसहरू हुन्छ, डिएलआईहरू हुन्छ, यो सबै पनि जति पनि क्लेम फर्महरू हाम्रो पिएफ अफिसमा जान्छ, त्यो कहिले एकदमै एक्सेप्ट हुँदैन, एक्सेप्टै भएको छैन। अब हामीले हेर्दाखेरि यो विगत 2-4 दिनभित्रमा हेर्दाखेरि हाम्रो लंगभिउबाट पठाएको पिएफको क्लेमहरू जो रिटायर्ड छ, जो मरेको छ होइन, जसले अब आफूले सेल्फ रिटायर्ड लिएको हुन्छ, उहाँहरूको डकुमेन्ट्स पिएफ अफिसमा पुग्दाखेरि पिएफ अफिसले पोर्टल खोलेर पनि हेर्दैन। यति साह्रो दुःखमा छौँ। 2 वर्ष 3 वर्ष लाग्छ एउटा सानो पेन्सनको केसलाई समस्या समाधान गर्नुको लागि। त्यो सब भइरहेको छ। र यो पिएफको विषयमा चाहिँ मैले स्वयं नै हाम्रो माननीय सांसद राजु विष्टज्यूलाई हिजो फोन गरेर चाहिँ मैले तपाईँको सोमबार म 9 तारिकको दिन चाहिँ पिएफ अफिसमा एउटा डेपुटेसन राखेको छु। मतलब डेपुटेसन दिने अथवा हाम्रो लंगभिउ चिया बगानको पिएफको विषयमा चाहिँ एउटा वार्तालाप गर्ने, किन चाहिँ हाम्रो पैसा रोकिँदैछ त, पाउनुपर्ने कुरो त पाउनु पऱ्यो नि त। 2013-14देखि 2000 आजसम्म हाम्रो पिएफ डिपोजिट भएको छैन, यो हामीलाई थाहा छ। तर 2013सम्म त हाम्रो पैसा डिपोजिट भएको छ। जे जति रकम डिपोजिट भएको छ, पाउनुपर्ने मान्छेले त पाउनु पऱ्यो नि त, पेन्सन त पाउँदै गर्नु पऱ्यो नि त। यो हाम्रो भनाइ छ, यो हाम्रो म्यानेजमेन्टमा पनि छ। म्यानेजमेन्टले पनि पिएफ अफिससँग एकदमै राम्रो सौहार्दपूर्ण वातावरणमा बात गरेर एउटा राम्रो ब्रिज चाहिँ तयार गर्नुपर्छ जस्तो लाग्दैछ। किनकि जति पनि मान्छेहरू हाम्रो श्रमिक दाजुभाइ दिदीबहिनीहरू चियाको कार्यालयमा पिएफ सम्बन्धी काम गर्नु आउँछन्, उनीहरू एकछिन आउँछ, आएर हताश बनेर निराश बनेर फर्किनुपर्ने स्थिति छ। यो सबै विषयमा हाम्रो यहाँ हाम्रो एलसी साहबसँग कुरा भयो र पिएफको विषयमा उहाँले पनि हामीलाई उहाँको पक्षबाट, विभागीय पक्षबाट सहयोग गर्ने हामीलाई आश्वासन दिनुभयो। र यो आश्वासनको साथसाथमै आज दुई चारवटा ट्रेड युनियन हाम्रो लंगभिउमा सञ्चालित ट्रेड युनियनहरू आउनु भएन। अब किन आउनु भएन त्यो विषयमा हामी नजाउँ, हामीलाई त्यो कुरापट्टि जानु पनि छैन। र 12 तारिकको दिन फेरि लंगभिउको एउटा रिभ्यू मिटिङ कल गरिएको छ, आज नै डिक्लेयर भएको छ। र 12 तारिकको दिन चाहिँ हामी यो जति पनि लंगभिउको मूलभूत समस्या छ, विशेष कुरो चाहिँ लंगभिउको चिया बगान, हाम्रो लंगभिउ चिया बगानको मालिक, वर्तमान मालिक गोविन्द बाबुले चाहिँ चलाउनु सक्छ सक्दैन, प्रश्न चाहिँ त्यहाँ छ। पिएफको कुरा त सेकेन्डरी भएको छ, हाम्रो डिएलआईको कुरा सेकेन्डरी भएको छ, पेन्सनको कुरा सेकेन्डरी भयो, यो सेकेन्डरी भएको छ। तर वर्तमान स्थितिमा जुन सस्पेन्सन अफ वर्क अस्ति 14 तारिक टालेको थियो, सस्पेन्सन अफ वर्क 14 तारिक टालेर बादमा 11 तारिक नोभेम्बरमा हाम्रो बगान खोलियो, बगान बोनस पेमेन्ट भएर बगान खोलियो। तर बादमा आएर 11 तारिकदेखि बादमा पनि तपाईँको 22देखि 23 दिन काम गर्दा पनि हाम्रो श्रमिकहरूले हातमा डेली वेजेस पाउनु सकेन, फोर्टनाइट वेजेस पाउनु सकेन। त्यो पनि सेप्टेम्बर फर्स्ट हाफको वेजेस पनि दिनु सकेको थिएन। 22 दिन बादमा हाम्रो चिया श्रमिक, हाम्रो एसपियुको भाइहरू बहिनीहरू हामी स्वयं गएर त्यहाँनिर धरना प्रदर्शन गर्दाखेरि, माग गर्दाखेरि मात्र अस्ति तपाईँको 3 तारिकको दिन पैसा हालेको हो। हेर्नुहोस्, पैसा पनि तपाईँको 4 बजेर 22 मिनटमा एकाउन्टमा पसेको छ। बिहान 11 बजीभित्रमा क्लियर हुन्छ भन्छ, तर बेलुकी 4 बजेर 22 मिनट 4:30मा पैसा क्लियर आउँछ। त्यसले गर्दा यो प्रकारको समस्या छ। प्रश्न चिन्ह हाम्रो एकदमै ठुलो के गम्भीर के छ भनेदेखि प्रत्येक लंगभिउको चिया बगानवासीले चाहिँ अब सोच्ने समय आएको छ। हामीले विकल्प खोज्नुपर्छ। मालिकले बगान चलाउनु सक्छ अथवा सक्दैन, यो चिन्तन मननको विषय छ। अब के यो बगानलाई फर्दर उसले फर्स्ट फर्स्टमा लानु सक्छ र? यो प्रकारको जब बगान खोलेर उसले 23 दिनसम्म पनि उसले एउटा फोर्टनाइट 7 लाख रुपियाँ पैसा पनि हाल्नु सक्दैन भनेदेखि उसले यत्रो ठुलो बगान चलाउनु सक्छ? तपाईँको डिसेम्बर, जनवरी, फेब्रुअरी र फर्स्ट फर्स्ट लाग्नु समयसम्म जब फर्स्ट फर्स्ट सुरु हुन्छ त्यतिन्जेलसम्म लंगभिउ चिया बगानको मासिक खर्च जोड्यो भने 2 करोडभन्दा बेसी छ। हेर्नुहोस्, डिसेम्बर, जनवरी, फेब्रुअरीको एन्डमा तपाईँको फर्स्ट फर्स्ट सुरु हुन्छ। यो 3-4 महिनाको खर्च तपाईँको 2 करोड रुपियाँ छ। अब 7 लाख रुपियाँ हाल्नुको लागि 22देखि 23 दिन लगाउने मालिकले चाहिँ अब यो 2 करोड रुपियाँ खर्च गर्नु सक्छ? स्थिति यहाँ छ। त्यसले गर्दा हामी गम्भीर बनेर चिया श्रमिक, सम्पूर्ण श्रमिकदेखि लिएर ट्रेड युनियनदेखि लिएर सबै स्टाफ सब स्टाफ मिलेर अब यो सोच्ने समय आएको छ। अब हामीले निचोड एउटा कन्क्लुजनमा जानुपर्छ। अब यो मालिकले बगान चलाउनु सकेन भनेदेखि अथवा सक्दैन भनेदेखि चाहिँ हात खडा गरेर कि त बगान बिक्री गर्नुपर्छ अन्य ठुलो एउटा राम्रो उद्योगपतिलाई, चिया बगान इन्डस्ट्रियलिस्टलाई। अनि दोस्रो कुरो, यदि बगान चलाउनु सक्दैन भने उसले अफिसियली लकआउट पनि गर्नुपर्छ, सक्नुपर्छ। किनकि बगान अफिसियली लकआउट भएपछि धेरैवटा पाउने सहुलियतहरू, सरकारी सहुलियतहरू हामी समक्ष आउँछ, त्यो पनि हामी लिन सक्छौँ। अब के घरना घाटको भइरहेछ हेर्नुहोस् है, तपाईँको स्टाफको जुलाईको तलब, 2024 जुलाईको तलब खालि चौकीदारको मात्रै हाल्यो। किन चौकीदारको हाल्यो भनेदेखि चाहिँ चौकीदारले चाहिँ अस्तिको त्यो तपाईँको अनसनको टाइममा जुन हाम्रो 34 दिनको अनसन भएको थियो, त्यो अनसनको पिरियडमा उहाँहरूले काम गर्यो, ड्युटी गर्यो। त्यो उहाँहरूले अनसनको टाइममा ड्युटी गर्यो भनेर नै उहाँहरूलाई जुलाईको पैसा दियो। तर चौकीदार छोडेर त्यहाँनिर फिल्डको स्टाफ छ, अफिस स्टाफ छ, मेडिकल स्टाफ छ, टी मेकर छ, फ्याक्ट्री स्टाफ छ, अनि यत्रो स्टाफ सब स्टाफलाई चाहिँ के कहिले पैसा हाल्ने त? अब जुलाईदेखि हेर्नुहोस्, जुलाई, अगस्त, सेप्टेम्बर, अक्टोबर, नोभेम्बर, डिसेम्बर। अब डिसेम्बरले त तपाईँको 6 महिनाको तलब हुन्छ। अब बगान चल्ला यस स्थिति छ। त्यसले गर्दा गम्भीर छ विषय लङ्बीको। र हामी यस मञ्चबाट, यस तपाईँहरूको मिडियाको मार्फतबाट हामी के रिक्वेस्ट गर्न चाहन्छौँ, अपिल गर्न चाहन्छौँ भने सहानुभूतिको के कस्तो प्रकारको उहाँहरूलाई हामीलाई उयो सहयोग माग्न चाहन्छौँ भनेदेखि चाहिँ लंगभिउ चिया बगानमा जति पनि अहिले अपरेटिङ ट्रेड युनियन छ, सबै ट्रेड युनियन अनि लंगभिउ चिया बगानमा आश्रित सबै श्रमिकहरू र लंगभिउ चिया बगानमा खटिखाने श्रमिकका छोराछोरी, सबै शिक्षित छोराछोरीहरू, बुद्धिजीवीहरू, सङ्घ संस्थाहरू सबै सबै मिलेर चाहिँ अब लंगभिउ चिया बगान रहन्छ अथवा रहँदैन, यसको अस्तित्व रहन्छ अथवा रहँदैन, यो विषयमा एकपल्ट हामीले एकदमै गम्भीर सोचेर चाहिँ 12 तारिकको विषयमा चाहिँ एकदम 12 तारिकको रिभ्यू मिटिङमा चाहिँ एकदमै हामीले स्पष्ट कुरा गर्नु सरकार अगाडि राख्नुपर्ने चाहिँ समय आएको छ।